एनपिएलको तयारी अन्तिम चरणमा हुँदाखेरि यो ग्राउन्डमा चाहिँ यसरी पानी हाल्ने काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसै गरी यता ग्राउन्डपट्टि चाहिँ सरसफाइको कामले पनि पूर्णता पाइरहेको जानकारी गराउन चाहेँ भने यसरी चाहिँ विदेशी क्युरेटरहरू पनि यहाँ आएर यसरी यो पिचहरूलाई चाहिँ हेर्ने, पिचको निरीक्षण गर्ने कार्य पनि भइरहेको यहाँहरूलाई जानकारी दिन चाहेँ। यस्तो छ ताजा अवस्था दर्शकवृन्द। यो टियु क्रिकेट ग्राउन्डको चाहिँ ताजा अवस्थामा चाहिँ यसरी चाहिँ विदेशीहरू पनि यहाँनिर बसिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो तलपट्टिको अहिले हाल भएको म यो भिआइपी प्याराफिटतर्फको दृश्य तपाईँहरूलाई देखाइरहेको छु भने यो भिआइपी प्याराफिटतर्फ हेर्दाखेरि चाहिँ एकदमै काम चाहिँ एकदम तीव्र भइरहेको छ। अलिकति जुम गरेर देखाउँदा चाहिँ यो भिआइपी प्याराफिटको चाहिँ कभरेज भएको छैन, तैपनि तपाईँहरूलाई म 60,000 स्क्वायर फिटतर्फको चाहिँ जुम गरेर देखाउने छु। 60,000 स्क्वायर फिटमा चाहिँ एकदमै धमाधम यो आफआफ्नो जोन चाहिँ छुट्याउनको लागि चाहिँ एकदम तीव्र गतिमा काम भइरहेको छ भने यो चाहिँ टिकट प्याक भएको कारणले गर्दाखेरि एक्स्ट्रा कुर्सी हाल्ने काम पनि यहाँ भइरहेको यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहेँ। अब थप कुर्सी पनि यहाँ जडान हुनेछ र माथिल्लो दुई भाग चाहिँ खाली भएको हुनाले त्यो भागमा पनि कुर्सी हाल्ने भनेर चाहिँ आधिकारिक जानकारी आएको छ। यस्तो छ ताजा अवस्था। यो त्यो ग्राउन्डको प्राङ्गणमा चाहिँ यसरी यहाँ काम भइरहँदाखेरि चाहिँ एकदम खुसी लागेको छ भने यहाँहरूलाई अलिकति म जुम गरेर देखाउने कोसिस गर्नेछु भने यो जर्सी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सुदूरपश्चिम रोयल्सको चाहिँ यहाँनिर फोटो सेसन भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। सुदूरपश्चिम रोयल्सले चाहिँ यसरी चाहिँ यहाँ फोटो सेसन गरिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ भने यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डपट्टि भने यतापट्टि चाहिँ यो ओनरहरू चाहिँ बस्नको लागि भनेर चाहिँ यहाँ धमाधम चाहिँ यसरी चाहिँ सिँगारपटार गर्ने कार्य चाहिँ भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने तलपट्टिको भागमा पनि यसरी कुर्सी राखिएको छ। कुर्सी राखेसँगै यहाँको कामले चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको यहाँहरूलाई जानकारी दिन चाहेँ भने गाडी चाहिँ यसरी औँडाको गाडी चाहिँ यसरी चाहिँ राखिएको छ। यस्तो छ ताजा अवस्था यो टियु क्रिकेट ग्राउन्डको भने हल्का अगाडिपट्टि चाहिँ हामी गयौँ भने यदि म गएको खण्डमा त्यहाँ चाहिँ कर्णाली याक्सका टिमहरूले चाहिँ प्र्याक्टिस गरिरहेको पनि दृश्य देखाउने र जोड्ने कोसिस गर्नेछु। र साथीहरू, अहिले हामी यो जुन स्थान छ यहाँ चाहिँ भिआइपी प्याराफिट अर्थात् 23,000 स्क्वायर फिटतर्फको स्थानपट्टि छौँ भने 23,000 स्क्वायर फिटपट्टि चाहिँ यसरी भिआइपी बक्सको निर्माण चाहिँ एकदमै तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था यो भिआइपी प्याराफिटतर्फको दृश्य भने यो जुन रेलिङले घेराबारा गरिएको छ, यो घेराबारा गरेको तलपट्टिको चाहिँ 1000 रुपियाँ टिकट हो भने यतापट्टिको चाहिँ 1500 टिकट हो भिआइपीपट्टिको भने यसरी चाहिँ भिआइपी बक्स चाहिँ तयार हुँदै भिआइपी बक्सको तयारीको अन्तिम चरण भइसकेको र अब बाँकी भनेको यहाँ कुर्सी हाल्नलाई र यो म्याट ओछ्याउनलाई मात्रै बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। सरसर्ती अब तलपट्टि जाँदाखेरि चाहिँ यो भिआइपी प्याराफिटतर्फको सरसर्ती जाँदाखेरि चाहिँ यसरी चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ संरचना बनेको छ भने यसरी घेराबारा गरेर चाहिँ यसलाई चाहिँ एकदमै राम्रोसँग यो संरचना बनिरहेको दृश्य यहाँहरूमाझ देखाइरहेको छ भने यतापट्टिको यो स्टल चाहिँ बनिरहेको छ। यो स्टल चाहिँ टी स्टल हो र यस्तो छ ताजा अवस्था यो टियु क्रिकेट ग्राउन्डको भिआइपी प्याराफिट पछाडिपट्टिको दृश्य हो भने यसरी चाहिँ यहाँनिर खेलाडीहरू बस्नको लागि यो बनाइएको छ। यस्तो छ ताजा अवस्था यो चाहिँ भिआइपी प्याराफिट पछाडिपट्टिको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यो बनिरहेको स्टेज चाहिँ कफी टी स्टेज या कफी स्टेज हुनसक्छ। स्टेज त स्टेजै हो, तर के हो भन्ने गरी चाहिँ यकिन गरी भन्न सकिँदैन भने टोयलेटतर्फ चाहिँ यसरी रङरोगन गर्ने कार्य चाहिँ भइरहेको यहाँहरूलाई जानकारी दिन चाहेँ दर्शकवृन्द। यस्तो छ ताजा अवस्था यो टियु क्रिकेट ग्राउन्डको ग्राउन्डतर्फको दृश्य जोडेँ। र दर्शकबिन, यो 60,000 स्क्वायर फिटतर्फ चाहिँ यसरी जालीहरू लगाउने कार्य भइरहेको छ भने यहाँ कुर्सीका चाहिँ तपाईँको प्लास्टिकहरूलाई झिक्ने कार्य यहाँ भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ ताजा अवस्था, यो कुर्सीको प्लास्टिकहरूलाई चाहिँ झिक्ने कार्य भइरहेको यहाँहरूलाई देख्न सक्नुहुन्छ। यसै गरी यो एकदमै सुन्दर र चिटिक्क हुँदै गइरहेको टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा अहिले हाल रहिरहँदाखेरि चाहिँ एकदम छुट्टै माहौल भइसकेको छ भने उतापट्टि देख्न सक्नुहुन्छ हाम्रो दिपेन्द्र दाई चाहिँ एकदम ब्याट लिएर एकदम तयार भएर बस्नुभएको छ।